विश्वभरिबाट डिसी नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, म यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईहरूमाझ उपस्थित भएको छु। अहिले विश्वमा नै महामारीको रूप धारण गरेको कोरोना भाइरसको भारतमा के कस्तो अपडेट छ भन्ने विवरण लिएर म तपाईहरूमाझ उपस्थित भएको छु। कोरोनाले अहिले विश्वलाई नै आफ्नो चपेटामा लिएको छ। विश्वमा लगभग 10 लाखभन्दा बढी मानिसहरूलाई सङ्क्रमणको दायरामा लिएको छ भने 55,170 जनाको ज्यान समेत गएको छ यस बिमारीबाट र जसबाट 2,20,000 भन्दा बढी अब रिकभर समेत भइसकेका छन्। कोरोना भारतमा पनि यसले अत्यन्तै असर दिन प्रतिदिन बढ्दो छ, यसको यो घट्दो होइन। भारतमा प्रत्येक दिन यसको वृद्धि दर आउँदै नै राखेको छ। हामी यसबाट नि अत्यन्तै त्रसित भएका छौँ। कोरोना अब यसले आउँदो दिनमा के कस्तो रूप धारण गर्ला भन्ने विषयमा अलिकति चिन्तित नै छौँ हामीहरू र इभन भारत सरकार पनि अत्यन्तै एउटा यस बारेमा कसरी निप्टारा पाउने भनेर आफ्ना रणनीतिहरू अपनाएको छ, तर पनि बाहिर हुन चाहिँ सकेको छैन। भारतको सन्दर्भमा हेर्ने हो भने अहिलेसम्म जम्मा जम्मी 2567 जना सङ्क्रमित भएका छन् जम्मा जम्मी अल ओभर भारतमा। त्यसमध्ये 72 जनाले ज्यान समेत गुमाए, जसले अहिले पछिल्लो 24 घन्टामा देखिएको वृद्धि दरले त अत्यन्तै त्रसित नै बनाएको छ। त्यसमध्ये 192 जना यसबाट रिकभर भएका छन्। भारत एउटा अरू देशको तुलनामा, अरू विकसित देशको तुलनामा हेर्ने हो भने भारतको जनसङ्ख्याको हिसाबले यहाँ सेवा र सुविधाहरू अलिकति कम छन्। त्यसले पनि अलिकति हामी त्रसित हुन बाध्य भएका छौँ। केरला राज्यबाट सुरु भएको भाइरसले अहिले भारतका लगभग सबै राज्यहरूलाई आफ्नो चपेटामा लिइसकेको छ, जसमध्ये महाराष्ट्रमा 335 जना सङ्क्रमित छन् भने 16 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी तमिलनाडुमा 309 जना सङ्क्रमित छन्, 6 जनाले ज्यान गुमाएका छन्। केरलामा 286 जना छन्, जसमध्ये 2 जनाले ज्यान गुमाएका छन्। अब राजधानी जो दिल्ली छ, जो क्यापिटल, यहाँ अहिलेसम्म 219 जना सङ्क्रमित छन् भने 4 जनाले ज्यान गुमाएका छन्। अन्य राज्यहरूमा आन्ध्र प्रदेशमा 223, कर्नाटकमा 224, 124, राजस्थानमा 133, तेलङ्गानामा 107, चण्डीगढमा 18, जम्मू कश्मीरमा 70, लद्दाखमा 19 गरेर यस तरिकाले सङ्क्रमणको अवस्था फैलिनै राखेको छ। अहिले भर्खरै केही हप्ता पहिला मार्चको यो सेकेन्ड विकमा केही मोमडन एक समुदायले यो दिल्लीको निजामुद्दिनमा एउटा कार्यक्रम गरेको थियो, जुन कार्यक्रमको नाम थियो मकरज। त्यसबाट जो सङ्क्रमित भएको टोली धेरै नै देखियो, जसमध्ये 6 जनाको त मृत्यु नै भइसक्यो र बाँकी धेरै नै सङ्क्रमणमा आए। त्यो प्रोग्राममा आएका करिब 20 भन्दा बढी कन्ट्रीका मानिसहरू 3000 भन्दा धेरै ग्यादरिङ भएका थिए। त्यहाँबाट यो जबकि कोरोना अब विदिन कन्ट्रोलमै थियो इन्डियामा, जब त्यो टिमलाई कोरोनाले सङ्क्रमणको दायराभित्र पार्यो, त्यसपछि कसरी अब यसलाई त्यो यति फैल्यो स्पिडली कि अब त्यसलाई रिकभर गर्नै मुस्किल परेको छ। यद्यपि बाँकी कन्ट्रीहरूको तुलनामा हेर्ने हो भने भारतको स्पिड अलिक कम छ, तथापि यो चाहिँ बढ्न सक्छ। अब अहिले जताततै लकडाउन गरिएको अवस्था छ। यो 14 अप्रेलसम्म भारत पूर्ण रूपमा लकडाउन छ। त्यसले पनि यो लकडाउनको अवस्थामा यी केसहरू बढ्दो होइन घट्दो हुनुपर्ने थियो, तब मात्र यो लकडाउनको पिरियड 14 अप्रेलपछि भारतलाई चाहिँ नि ओपन गरिने एउटा चान्स थियो।
तर अहिले जुन तरिकाले यो केसहरू वृद्धि भइरहेका छन् त्यसले गर्दा 14 अप्रेल पछि लकडाउन खोलिन्छ या खोलिन्न भन्ने तर्फ पनि क्वेसन मार्क चलिराखेको छ। अहिले नेपाली कम्युनिटीहरू पनि यस अब कोरोनाबाट अब अछुतो रहन सकेन। अब हामी प्रत्येक समय मैले भन्ने गर्छु, नेपाल एउटा भारत भनेको मिनी नेपाल हो। यहाँ यति नेपाली छन्, अब कैयौँ कोरोना सङ्क्रमित नै भए र कैयौँ कोरोना नियन्त्रणको लागि लगाइएको जुन एउटा लकडाउन थियो त्यसबाट अत्यन्तै प्रभावित भए। कैयौँ नेपालीहरू त बिहान बेलुकाको छाक टार्न समेत धौधौ परेर अत्यन्तै बिचल्लीमा परेको अवस्था छ। कैयौँ नेपालीहरू तडपिराखेका छन्, कैयौँ नेपालीहरू अब केही ट्रान्सपोर्टका साधनहरू प्रयोग गरेर जसरी तसरी नेपाल बोर्डरसम्म पुगेका छन्। बोर्डरमा पुगेका नेपालीहरूलाई पनि सरकारले 4-4, 5-5 दिनसम्म त्यहाँ तडपाएर राखेको छ। कैयौँ त्यो तडपाएको रिजल्ट, त्यो त्यसको परिणामस्वरूप नदीमा हाम फाल्न पुगेका छन्। अहिले दिल्लीमा अब हर गल्लीमा हर ठाउँमा यति नेपालीहरू अलपत्र परेका छन्। अब बाँकी केही सङ्घ संस्थाहरू छन्, तिनीहरूले र केही अब अगुवा व्यक्तित्वहरूले अब सहयोग कार्य अगाडि बढाउनु भएको छ। उहाँहरू अहोरात्र खटेर ती अलपत्र नेपालीहरूलाई राहत सङ्कलन र वितरणमा लागि राख्नु भएको छ। तर चाहिँ अलिकति यहाँ हाम्रो जो बाह्रखम्बा रोड स्थित भएको न्यू दिल्लीमा भएको जुन सरकारी निकाय छ, जो नेपाली राजदूतावास, त्यसले चाहिँ अलिकति जुन तरिकाले एउटा रोल खेल्नु पर्ने थियो यो सङ्क्रमण र यो महामारीको टाइममा, त्यति एउटा इफेक्टिभ तरिकाले मार्केटमा उत्रिएको छैन र त्यतापट्टि पनि जनगुनासोहरू अत्यन्तै बढ्दो छ। तसर्थ हामी यो डिसी नेपाल मार्फत एक सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने पनि हामी चाहन्छौँ। र अहिले अझै पनि हेर्ने हो भने मैले आजको दिनमा नै एउटा कम्तीमा नि एउटा 200-250 कलहरू रिसिभ गरेको छु म एक्लै, म एज अ मिडियाकर्मीको हैसियतले। अब यहाँ अत्यन्तै यो बढ्दो छ। अब तपाईँको पटेल नगरमा 250-300 नेपालीहरू, सुदूरपश्चिमी नेपाली दाजुभाइहरू त्यहाँ अलपत्र पर्नुभएको छ। शालीमार बागमा 500 प्लस छन्। त्यहाँ एउटा झुगी बस्ती थियो, त्यो झुगी बस्तीका सबै आम नेपालीहरू खाना हामीलाई मुस्किल पर्ने भयो, कसरी ज्यान पाल्ने, कसरी भुकभुकै मर्नबाट बच्ने भन्नेतर्फ त्यहाँ राखेका छन्। त्यसै गरी यहाँ म बसेको नजिकै अब तपाईँको गुडगाउँमा त्यही अवस्था छ, छतरपुरमा त्यही अवस्था छ, मोतीबागमा त्यही अवस्था छ, सिकन्दरपुरमा त्यही अवस्था छ। यी समस्याहरू घट्दो होइन बढ्दो छ। र अहिले मैले यो आजको यो लाइभ मार्फत आम यो भारत प्रवासमा जो नेपाली सङ्घ संस्थाहरू र अगुवा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबै एटलिस्ट एउटा तपाईँहरूले सहयोग गर्नुभएको छ, हामीहरूलाई पनि चाहिँ नि खबर आइराखेको छ। तर सबैले एउटा समन्वय गरेर को कहाँ छ भनेर एउटा चाहिँ सबै मिलेर एउटा चाहिँ राहत सङ्कलन र वितरण कार्य गर्ने हो भने अत्यन्तै एउटा प्रभावकारी देखिने थियो। अहिले के छ भनेपछि अब इन्डिभिजुअल्ली उसले उता गरेको छ, उसले उता गरेको छ, त्यो गरि नै राख्नु भएको छ, त्यो गर्न अत्यन्तै जरुरी पनि छ। तर पनि अझै हामीहरूले एउटा संयन्त्र बनाउन र एउटा मेकानिजम बनाउन अत्यन्तै जरुरी छ। किनकि अब यो महामारी अब भर्खरै अब सकिनेवाला छैन, यो अझै पनि लम्बिन्छ। यो यसको जुन तरिकाले यो वृद्धि दर देखिया छ त्यो हिसाबले अब यसलाई हामी भर्खरै यो विदिन कन्ट्रोलमा आउँछ, हामी मुक्त हुन्छौँ भन्न त हामी सक्दैनौँ। तसर्थ हामी सबै मिलेर र यसमा अब सर्वप्रथम त म नेपाल सरकार र जो नेपाली राजदूतावास छ त्यताप्रति पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। एटलिस्ट नेपाली राजदूतावासले भारत प्रवासमा भएका सबै सङ्घ संस्थाहरूलाई एउटा नेतृत्व गरेर एउटा निर्देशन मात्रै दिने हो भने यहाँनिर राजदूतावासले गर्नुपर्ने केही जरुरत छैन, तर सिर्फ त्यसले एउटा मोनिटरिङ गरिदिए पुग्छ। मोनिटरिङ र निर्देशन गरिदिने हो भने काम र सहयोग गर्नको लागि यहाँ सयौँ सङ्घ संस्थाहरू छन्, कैयौँ जनवर्गीय सङ्घ सङ्गठनहरू छन्, कैयौँ सामाजिक सङ्घ संस्थाहरू छन्, कैयौँ अदर सङ्घ संस्थाहरू छन्, सबै यतिखेर आफ्नो ठाउँबाट आफ्नो लेभलबाट काममा जुटि नै राखेका छन्। तसर्थ दूतावासले यतिखेर मात्रै यिनी सबैलाई परिचालन गर्ने एउटा संयन्त्र, एउटा चाहिँ मेकानिजम, एउटा प्लेटफर्म तयार पारिदिने हो भने यो आम नेपालीहरू यहाँबाट यो सङ्क्रमणबाट मुक्त हुनेछन्। र यद्यपि अब हामी चाहे नेपाली होस् या विश्वको कुनै पनि नागरिक किन नहोस्, हामी अब यो एउटा उपचार नपाएर र एउटा खाद्यान्न नपाएर ज्यान गुमाएको भन्ने अवस्थाबाट यो न्युज सुन्नबाट हामी मुक्त हुनेछौँ। तसर्थ हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार छौँ, जिम्मेवारीपूर्वक लाग्न अत्यन्तै।
अत्यन्तै जरुरी छ। भारत प्रवासमा अब यी केसहरू अब जुन तरिकाले बढ्दो छन् त्यसले गर्दा हामी अहिलेदेखि नै अब यस बारेमा अलिकति सोच्न अत्यन्तै जरुरी छ। सम्बन्धित निकाय पनि यतिखेर लाग्न अत्यन्तै जरुरी छ। तपाईहरू पनि बसेर एउटा प्रेस विज्ञप्ति जारी गरिदिएर सबैलाई राम्रोसँग 2-3 पटक साबुन पानीले हात धुनुहोला, आछ्यु आउँदा रुमाल प्रयोग गर्नुहोला भनेर एउटा गैर जिम्मेवारीपनमा लिएर बस्न आवश्यक हुँदैन। तपाईहरू एउटा हाम्रो अभिभावक हो र सबै एउटा मिलेर चाहिँ बाँकी सङ्घ संस्थाहरूलाई परिचालन गरेर यो महामारी र भुकमरीबाट हामी मुक्त पाउनु छ। तसर्थ सबै आफ्नो ठाउँबाट मिलेर यो महामारीबाट मुक्त पाउनु छ र हामी एक आपसमा मिलेर नै हामी यो कार्यलाई हामी अगाडि बढाउनु छ। एक्लै एक्लै गरेर र एउटा मान्छेले वान म्यान आर्मीको रूपमा चल्दैन। यहाँ केही सङ्घ संस्थाहरू बिचरा रात दिन लड्नु भएको छ, लाग्नु भएको छ, हामीहरूले देखिराखेका छौँ, तर हामी सबै मिल्न जरुरी छ। र अहिले बाँकी देशको तुलनामा मैले भनिसकेँ, हेर्ने हो भने भारतको रफ्तार अलि कम छ, तर यो बढ्ने चान्स धेरै छ। किनकि भारतमा जुन तरिकाको जनसङ्ख्याको जो हिसाबले हेर्ने हो भने सेवा र सुविधा अलिकति कम्प्यारेटिभली कम नै हुन्छन्। त्यसले गर्दा नेपाल र भारतमा जुन तरिकाले अदर विकसित कन्ट्रीहरूमा जुन तरिका स्पिडली बढेको छ त्यो अवस्था यहाँ आउने हो भने हामीहरूलाई अत्यन्तै एउटा सङ्कटको घेरामा राख्नेछ भन्ने मैले अब चिन्ता व्यक्त गर्न चाहेँ। र सबै सम्बन्धित सङ्घ संस्थाहरू, सबै सम्बन्धित व्यक्तित्वहरू सबै लाग्नु भएको छ। उहाँहरू सबैलाई म एज अ मिडियाकर्मीको तर्फ र मिडियाको तर्फबाट नै तपाईँहरू सबैलाई मैले धन्यवाद ज्ञापनसम्म गर्न चाहन्छु, जसले मलाई सहयोग गर्नुभएको छ, जसले चाहिँ नि अत्यन्तै अहोरात्र खटेर यो राहत सङ्कलन तथा वितरणमा लागिराख्नु भएको छ। उहाँहरू सबैलाई म एउटा व्यक्तिगत नाम लिएर भन्दा नि संयुक्त रूपमा एकमुष्ट धन्यवाद भन्न चाहेँ। र अहिले भारतमा यो कोरोनाको अपडेटबारे मैले समय समयमा तपाईँहरूलाई अवगत गराउँदै आइ नै राखेको छु। आगामी दिनमा पनि यहाँ के कस्तो हुनेछ भन्ने सन्दर्भमा म तपाईँहरूप्रति यसको एउटा रिपोर्ट लिएर प्रस्तुत हुने नै छु। यतिन्जेल यो डिसी नेपाल हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। नमस्कार।